नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् 8 जना प्रहरी अतिरिक्त महानिरीक्षकहरूको सरुवा गर्ने सरकारको निर्णय, अर्थ सम्बन्धी केही नेपाल कानुनलाई संशोधन र खारेज गर्न बनेको विधेयक संघीय संसदमा पेश गर्न स्वीकृति दिने तथा कमैया श्रम निषेध गर्ने सम्बन्धी पहिलो संशोधन नियमावली 2083 र शिक्षा दशौं संशोधन नियमावली 2083 पनि स्वीकृत गर्ने निर्णय। विशिष्ट संरचना सञ्चालन तथा व्यवस्थापन विकास समितिको कार्यकारी निर्देशक पदमा धर्मराज खड्का, गोरखापत्र संस्थानको महाप्रबन्धक पदमा हिक्मत बहादुर रावल र सुरक्षण मुद्रण केन्द्रको कार्यकारी निर्देशक पदमा देवराज ढुङ्गाना नियुक्त। नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री विष्णु पौडेललाई थप 6 दिन थुनामा राखेर अनुसन्धान गर्न अनुमति। विशेष अदालतद्वारा तेस्रो पटक म्याद थप गर्दै अनुसन्धान गर्न सम्पत्ति शुद्धिकरण विभागलाई अनुमति दियो। सेयर कारोबार र सम्पत्तिको शङ्कास्पद स्रोतको अनुसन्धानको सिलसिलामा पौडेलमाथि अनुसन्धान जारी। सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण तेस्रो संशोधन विधेयक 2083 प्रतिनिधि सभाबाट पारित। सार्वजनिक खरिद दोस्रो संशोधन विधेयक 2083 पनि पारित गरियो। सम्पत्ति शुद्धिकरण विभागलाई थप प्रभावकारी बनाउन सरकार गम्भीर रहेको अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको भनाई। शक्तिशाली आर्थिक अपराध प्राधिकरण बनाउने विषयमा समेत छलफल गर्ने तयारी भएको जानकारी। आगामी 3 दिन कोशी, बागमती, गण्डकीका एक दुई स्थानहरूमा भारीसम्मको वर्षा हुन सक्ने सम्भावना। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको र सुदूरपश्चिमका पहाडी र तराई भूभाग नजिकै मनसुनको न्यून चापे रेखा रहेकाले केही सक्रियता बढेको जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखाको भनाई। आफूहरूले सदनमा निरन्तर उठाएका विषयमा सरकार गम्भीर नभएको भन्दै विपक्षी दलहरूद्वारा प्रतिनिधि सभाको बैठकमा विरोध जारी। राहदानी छपाई खरिद प्रक्रियामा आर्थिक अनियमितता भएको कुरा बाहिर आएको भन्दै सरकारले कानुनी राज्य र सुशासनको धज्जी उडाएको नेपाली कङ्ग्रेसको आरोप। मुलुकी अपराध संहिता संशोधन विधेयकको मस्यौदाप्रति राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको आपत्ति। मस्यौदामा संविधान वा लोकतान्त्रिक गणतन्त्रको विरुद्धमा गतिविधि गर्ने, गराउने वा बल प्रयोग गर्ने भन्ने शब्द थपेर राज्य विरुद्धको कसुर बनाउने र त्यसमा 25 वर्षसम्मको जेल सजायको व्यवस्था गर्न लागेको प्रति असन्तुष्टि व्यक्त। अन्तर्राष्ट्रिय समाचारमा युक्रेनको राजधानी कीभमा रुसी ड्रोन र मिसाइल आक्रमणबाट मृत्यु हुनेको संख्या 18 पुग्यो। अन्य कैयौँ घाइते। सहरभरि धेरै आगलागी भएको र सहरको एम्बुलेन्स स्टेसनमा क्षति हुनका साथै भवनहरू ध्वस्त। हालैका युक्रेनी आक्रमणहरूको प्रतिक्रियामा ऊर्जा सुविधाहरूलाई लक्षित गरेर हमला गरेको रुसी रक्षा मन्त्रालयको प्रश्नोक्ति। डोनेटस्क र लुहान्स्क भूभाग फिर्ता नभएसम्म युद्धविराम नरोकिने रुसको अडान कायमै। र खेल समाचारमा सह आयोजक अमेरिकासहित बेल्जियम र इंग्ल्याण्ड फिफा विश्वकप 2026 को अन्तिम सोह्रमा प्रवेश गर्दा बोस्निया एन्ड हर्जगोभिना, सेनेगल र डिआर कङ्गोले विश्वकप यात्रामा ब्रेक लगायो। फिफा विश्वकपको अन्तिम 32मा बहुप्रतीक्षित टोली पोर्चुगल र क्रोएसिया शुक्रबार बिहान 4:45 बजे भिड्दा अपराजित रहेको स्पेन र अस्ट्रिया बीचको खेल पनि बिहिबार राति 10:45 बजेबाट सुरु हुने। अन्तिम सोह्र प्रवेशका लागि स्विजरल्यान्ड र अल्जेरिया पनि आमने सामने हुँदै। एन्फामाथि वर्तमान सरकारले कुनै हस्तक्षेप नगरेको सरकारको दावी। सरोकार प्राईम न्युजमा अब पालो हेडलाइन्सको।
नेपाल प्रहरीका 8 जना अतिरिक्त महानिरीक्षकहरूको सरुवा गर्ने सरकारको निर्णय। अर्थ सम्बन्धी केही नेपाल कानूनलाई संशोधन र खारेज गर्न बनेको विधेयक सदनमा पेश गर्न स्वीकृति। सुरक्षण मुद्रण केन्द्रको कार्यकारी निर्देशक पदमा देवराज ढुङ्गाना नियुक्त। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेललाई थुनामा राखेर अनुसन्धान गर्न शुद्धिकरण अनुसन्धान विभाग तेस्रो पटक अनुमति। तेस्रो पटक 6 दिन म्याद थप। सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण तेस्रो संशोधन विधेयक 2083 प्रतिनिधि सभाबाट पारित। आर्थिक अपराध विरुद्ध अख्तियार जस्तै शक्तिशाली आर्थिक अपराध प्राधिकरण बनाउने विषयमा समेत छलफल गर्ने जानकारी। युक्रेनको राजधानी कीभमा रुसी ड्रोन र मिसाइल आक्रमणबाट कम्तीमा 10 जनाको मृत्यु। आक्रमणका कारण स्थानीय बासिन्दाहरू आश्रयस्थलमा रात बिताउन बाध्य। हताहत हुनेहरूमा बालबालिकाको संख्या उल्लेखनीय। र सहआयोजक अमेरिकासहित बेल्जियम र इंग्ल्याण्ड फिफा विश्वकप 2026 को अन्तिम 16मा प्रवेश। अन्तिम 32मा बहुप्रतीक्षित टोली पोर्चुगल र क्रोएसिया भिड्दै स्पेन र अस्ट्रिया पनि अन्तिम 32मा आम्ने सामने हुँदै।
सरोकार प्राईम न्युज अब विस्तारमा।
सरकारले 8 जना प्रहरी अतिरिक्त महानिरीक्षकहरूको सरुवा गर्ने निर्णय गरेको छ। सिंहदरबारमा बिहिबार बसेको मन्त्री परिषद बैठकले गृह मन्त्रालयको प्रस्तावमा नेपाल प्रहरीमा कार्यरत 8 जना प्रहरी अतिरिक्त महानिरीक्षकको सरुवा गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले जानकारी दिनुभयो। बैठकले अर्थ सम्बन्धी केही नेपाल कानूनलाई संशोधन र खारेज गर्न बनेको विधेयक संघीय संसदमा पेश गर्न स्वीकृति दिने निर्णय गरेको छ। बैठकले अर्थ सम्बन्धी केही नेपाल कानूनलाई संशोधन र खारेज गर्न बनेको विधेयक संघीय संसदमा पेश गर्न स्वीकृति दिने निर्णय गरेको छ भने पूर्वाधार विकास मन्त्रालय अन्तर्गत विशिष्ट संरचना सञ्चालन तथा व्यवस्थापन विकास समितिको रिक्त कार्यकारी निर्देशक पदमा धर्मराज खड्कालाई नियुक्ति गर्ने निर्णय गरेको छ। त्यस्तै बैठकले कमैया श्रम निषेध गर्ने सम्बन्धी पहिलो संशोधन नियमावली 2083 र शिक्षा दशौं संशोधन नियमावली 2083 स्वीकृत गर्ने निर्णय समेत भएको प्रवक्ता पोखरेलले बताउनुभयो।
अर्थ सम्बन्धी केही नेपाल कानुनलाई संशोधन र खारेज गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्न स्वीकृति गर्ने कानुन मन्त्रालयबाट छ। Agreement under the United Nation Convention and the Law of the Sea on the conservation and sustainable use of marine biological diversity of areas beyond national jurisdiction, छोटकरीमा BBNG भन्छ, त्यसलाई अनुमोदनका लागि सङ्घीय संसदमा पेश गर्न स्वीकृति दिने गृह मन्त्रालयको छ। नेपाल प्रहरीमा कार्यरत 8 जना प्रहरी अतिरिक्त महानिरीक्षकहरूलाई सरुवा गर्ने। अर्को पूर्वाधार विकास मन्त्रालयको छ। विशिष्ट संरचना सञ्चालन तथा व्यवस्थापन विकास समितिको रिक्त कार्यकारी निर्देशक पदमा श्री धर्मराज खड्का धनकुटालाई नियुक्ति गर्ने। अर्को भूमि मन्त्रालयबाट छ। कमैया श्रम निषेध गर्ने सम्बन्धी पहिलो संशोधन नियमावली 2083 स्वीकृत गर्ने। अर्को शिक्षा मन्त्रालयको छ। शिक्षा दशौं संशोधन नियमावली 2083 स्वीकृत गर्ने। अर्को सञ्चार मन्त्रालयबाट छ। गोरखापत्र संस्थानको महाप्रबन्धक पदमा श्री हिक्मत बहादुर रावल कैलालीलाई नियुक्ति गर्ने। अर्को पनि सञ्चार मन्त्रालयकै छ। सुरक्षण मुद्रण केन्द्रको कार्यकारी निर्देशक पदमा श्री देवराज ढुङ्गाना मोरङलाई नियुक्ति गर्ने। अर्को राष्ट्रिय सदाचार नीति 2083 स्वीकृत गर्ने र राष्ट्रिय विज्ञापन नीति 2083 स्वीकृत गर्ने।
त्यसैगरी बैठकले गोरखापत्र संस्थानको महाप्रबन्धक पदमा हिक्मत बहादुर रावल र सुरक्षण मुद्रण केन्द्रको कार्यकारी निर्देशक पदमा दिवराज ढुङ्गानालाई नियुक्ति गर्ने निर्णय गरेको छ। त्यस्तै बैठकले राष्ट्रिय सदाचार नीति र राष्ट्रिय विज्ञापन नीति 2083 स्वीकृत गर्ने निर्णय भएको प्रवक्ता पोखरेलले बताउनुभयो। राष्ट्रिय सभामा विनियोजन विधेयक 2083 अन्तर्गत विभिन्न 9वटा मन्त्रालयमाथि विनियोजित शीर्षकमाथि छलफल भएको छ। बिहिबार बसेको बैठकमा युवा, श्रम तथा रोजगार, सूचना तथा संचार, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, शिक्षा तथा खेलकुद, स्वास्थ्य तथा खाद्य स्वच्छता, भूमि व्यवस्था, सहकारी, संघीय मामिला तथा सामान्य प्रशासन, महिला बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा, विज्ञान प्रविधि तथा नवप्रवर्तन र कानून मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकमाथि छलफल भएको हो। विनियोजन शीर्षक माथिको छलफलमा खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दै राष्ट्रिय सभा सदस्य सम्झना देवकोटाले सरकारले बजेट छुट्याए अनुसारको अङ्क बजेट पुस्तिकामा नभेटेको बताउनुभयो। त्यस्तै राष्ट्रिय सभा सदस्य सोनाम ग्याल्जेन शेर्पाले पहाडी क्षेत्रमा रहेका विमानस्थललाई सुविधा दिएर उडान सुचारू गर्न सुझाव दिनुभयो। उहाँले संघीय व्यवस्थालाई कमजोर नभए थप बलियो बनाएर लैजानुपर्नेमा जोड दिनुभयो।
राष्ट्रिय बजेट 21 अर्ब 21 खर्ब 24 अर्ब 34 करोड 44 लाखको राष्ट्रिय बजेट छ। यसमध्ये स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालय अन्तर्गत कुल बजेट 97 अरब 37 करोड 73 लाख बजेट विनियोजित गरिएको छ, जुन 4.54% बजेट हो। सङ्घले सञ्चालन गर्ने कार्यक्रम र आयोजनाका बजेटहरू 55 अरब 92 करोड 26 लाख, करिब 58.202%। प्रदेशले सञ्चालन गर्ने कार्यक्रम र आयोजनाका बजेटहरू 5 अरब 62 करोड 51 लाख, करिब 5.4884%। स्थानीय तहले सञ्चालन गर्ने कार्यक्रम र आयोजनाको बजेट 34 अरब 82 करोड 96 लाख, करिब 36.14% विनियोजन गरिएको छ। आर्थिक वर्ष 83-84 को बजेट वक्तव्यमा 101 अर्ब 95 करोड बजेट विनियोजन गरेको छु भनी माननीय अर्थमन्त्रीज्यूले संयुक्त सभामा प्रस्तुत गर्नुभएको थियो। म अर्थशास्त्रको विज्ञ त होइन, तर मन्त्रालयको वास्तविक बजेट पुस्तिकामा सोही अङ्क नभेटिएकोले म स्पष्ट हुन चाहन्छु।
रहँदैन र पहाडी क्षेत्रमा भएको कुनै एयरपोर्ट चल्नेवालामा छैन। त्यसकारण त्यसलाई सुविधा दिएर कुनै न कुनै व्यवस्थापन गर्न सक्नुभयो भने मात्र त्यसको चाहिँ अस्तित्व रहन्छ, नत्र भने कुनै पनि एयरलाइन्सले चाहिँ त्यो ट्विन रोटर थप्ने पक्षमा छैन। र नेपालको हिमाली क्षेत्रमा भएको सबै एयरलाइन्स यो अहिले जुन किसिमको विमानस्थलहरू छ त्यो चल्ने अवस्थामा रहँदैन जस्तो लाग्छ। त्यहाँतिर पनि मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। र अर्को यो जुन किसिमले हामीले चाहिँ सडक व्यवस्थापन गर्न खोजेको थियौँ र सगरमाथा क्षेत्रलाई अब यसपालि अलिकति बजेटमा चाहिँ पर्यटन सडक भनेर एउटा शीर्षक चाहिँ ल्याएको छ, तर 72 किलोमिटर सडक चाहिँ त्यहाँ विस्तार गर्ने हो भने 72 किलोमिटर सडकलाई चाहिँ सदरमुकामदेखि माथि लुख्ला भन्ने तललाई व्यवस्थापन गर्ने हो भने पर्यटन क्षेत्रमा ठुलो चाहिँ क्रान्तिकारी कदम हुन्छ र यसले चाहिँ 2 लाख मान्छेलाई चाहिँ हामीले रोजगार दिन सक्छौँ। त्यसकारण यहाँतिर पनि मैले तपाईँहरूलाई ध्यान आकर्षण गराएँ। मैले यति कुरा चाहिँ किन राख्न खोजेको भन्दाखेरि मैले चाहिँ धेरै कुरा चाहिँ अपेक्षा राखिनँ। किन राखिनँ भन्दाखेरि सबभन्दा ठुलो कुरा चाहिँ तपाईँहरूले सिस्टममा पैसा ल्याउनु हो, सङ्घीय व्यवस्थालाई चाहिँ खारिज नगर्नुहोस्, सङ्घीय व्यवस्था राख्नुहोस्। सङ्घीय व्यवस्थाले नै तपाईँहरूलाई चाहिँ धेरै सिंहदरबारमा बोझ पर्दैन, गाउँ गाउँमा चाहिँ जनताले विकास गर्छ। त्यसकारण मेरो चाहिँ विनम्र अनुरोध चाहिँ सङ्घीय व्यवस्थामाथि चाहिँ तलमाथि नगरिकन सङ्घीय व्यवस्थालाई चाहिँ अगाडि बढाउने काममा चाहिँ पहल कदमी होस् भन्ने मेरो अनुरोध।
त्यस्तै अन्य सदस्यहरूले पर्यटन क्षेत्रका विस्तार, स्वास्थ्यमा सहज पहुँच, रोजगारी सिर्जना लगायतमा ध्यान दिन सरकारलाई सुझाव दिनुभयो। विनियोजन विधेयक अन्तर्गत बाँकी मन्त्रालयहरूका शीर्षकहरूमाथि असार 19 गते शुक्रबार छलफल हुने राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले जानकारी दिनुभयो।
सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण तेस्रो संशोधन विधेयक 2083 प्रतिनिधि सभाबाट पारित भएको छ। बिहिबार बसेको प्रतिनिधि सभाको बैठकमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण तेस्रो संशोधन विधेयक 2083लाई पारित गरियोस् भन्ने प्रस्ताव गर्नुभएको थियो। बैठकले उक्त प्रस्तावलाई बहुमतले पारित गरेको हो। त्यसअघि बैठकमा उक्त विधेयकमाथि प्राप्त संशोधनहरूमाथि छलफल भई निर्णयार्थ प्रस्तुत गरिएको थियो। संशोधनहरूमाथि भएको छलफलको प्रश्नको जवाब दिँदै मन्त्री वाग्लेले सम्पत्ति शुद्धिकरण विभागलाई थप प्रभावकारी बनाउन सरकार गम्भीर रहेको बताउनुभयो। उहाँले सम्पत्ति शुद्धिकरण मात्रै नभई आर्थिक अपराध विरुद्ध अख्तियार जस्तै शक्तिशाली आर्थिक अपराध प्राधिकरण बनाउने विषयमा समेत छलफल गर्ने तयारी भइरहेको बताउनुभयो।
सम्पत्ति शुद्धिकरण विभाग अर्थ मन्त्रालय अन्तर्गत छ। पहिला प्रधानमन्त्री कार्यालय अन्तर्गत रहेको थियो र व्यापक त्यहाँबाट उजुरी सङ्कलन गरेर ठुलो पोलिटिकल हरासमेन्टको कुसंस्कार बसाइएको थियो, त्यसलाई हामी सुधार्दैछौँ। यसलाई प्रोफेसनल्ली अगाडि लानुपर्छ भनेर अहिले यो अर्थ मन्त्रालय अन्तर्गत नै छ र अख्तियारले पनि सम्पत्ति शुद्धिकरणको मुद्दा चलाउन मिल्छ, तर यसरी सम्पत्ति शुद्धिकरणको मुद्दा चलाउन मिल्ने निकायहरू 13वटा छन् नेपालमा। उनीहरूले टेक्ने ऐनहरू 50वटा भन्दा बढी छन्। हाम्रो यसै वर्षको एउटा योजना चाहिँ यो सम्पत्ति शुद्धिकरण मात्र होइन, अलि सशक्त आर्थिक अपराध विरुद्धको अख्तियार जस्तै जस्तै निकाय, इकोनोमिक क्राइम्स अथोरिटी जस्तो बनाउन सकिन्छ कि भनेर छलफलमा जाओस् भन्ने पनि हाम्रो चाहना छ। तर अहिलेलाई ग्रे लिस्टमा परिरहेको अवस्थामा त्यो सेन्स अफ अर्जेन्सीका साथ हामीले काम गर्नुपर्ने भएर यी विधेयकहरूलाई अझ सशक्त बनाउँदै जानुपर्ने हुन्छ नै। ऐनको दफा 13 को उपदफा 1 को खण्ड क को व्यवस्थासँग दुविधा सिर्जना हुन सक्ने र जसका कारण फौजदारी न्याय प्रणालीका सिद्धान्त वा मान्यतामा समेत प्रश्न सिर्जना गरी गलत तत्त्वले फाइदा लिन सक्ने सम्भावना बढाउन सक्ने भएको विगत 15 वर्षमा करिब यस्तै कारणले समेत समस्या आई अनुसन्धान अभियोजनको क्षेत्रमा नेपालको कानुनी क्षेत्रको स्तरमापन आंशिक रहेकोमा विश्वव्यापी मान्यता र मुलुकको अनुकूल हुने गरी 2080 चैत्रमा भएको ऐनको संशोधनले नेपालको अन्तर्राष्ट्रिय जगतमा स्तरोन्नति भएकोले यी सबै क्षेत्रका चुनौतीको हल विधेयकको व्यवस्थाले गर्ने हुँदा सोही बमोजिम हुन उपयुक्त रहेको हाम्रो धारणा छ। एकै जरियाबाट सिर्जना भएको विषय फरक फरक निकायबाट अनुसन्धान गर्दा राज्यको लागत, अदालती प्रणाली र बिगो असुल उपर समेतमा समस्या पर्ने भएकोले विधेयकको व्यवस्था उपयुक्त रहेको छ भन्ने मेरो जिकिर छ। माननीय चन्देश्वर मण्डलले पनि मूल ऐनको दफा 13 को उपदफा 5 पछि अर्को उपदफा थप्नुपर्छ भनेर संशोधन राख्नुभएको रहेछ। हाम्रो धारणा के छ भने ऐनको दफा 33 क ले सम्बोधन गरेको र सामान्यतया सबै क्षेत्रमा यो विषय लागू हुने भएकोले प्रचलित अन्य कानुन बमोजिम हुने भएकोले विधेयकको व्यवस्था उपयुक्त रहेको छ। यो सम्पत्ति शुद्धिकरण मैले अघिल्लो पटक पनि भनेको थिएँ, कसैले धन धेरै कमायो, कसैले घर ठड्यायो, अलि तडक भडक जीवनशैली अपनायो भन्दैमा सम्पत्ति शुद्धिकरण लगाउने होइन। सम्पत्ति शुद्धिकरण दोस्रो तहमा आकर्षित हुने विषय हो। पहिलो चरणमा हामीले त्यो सम्बद्ध कसुर, प्रेडिकेट अफेन्स इस्टाब्लिस गर्नुपर्छ। कसैले तस्करी गर्यो, कसैले भ्रष्टाचार गर्यो इत्यादि भन्ने त्यो प्राइमरी अपराध स्थापित हुनु पर्यो र त्यो क्राइमबाट आर्जित जुन लाभ हुन्छ नि, प्रोसिड्स फ्रम क्राइम, त्यसलाई चाहिँ वैध बनाउनको लागि त्यो व्यक्तिले चालेका कदमहरू पछि बल्ल सम्पत्ति शुद्धिकरण आकर्षित हुन्छ।
एउटै स्रोतबाट सृजना भएको विषयमा फरक फरक निकायको अनुसन्धान गर्दा राज्यको लागत बढ्ने, अदालती प्रणालीमा बोझ थपिने र बिको असुलीमा समेत समस्या पर्ने हुनाले कानूनमा आवश्यक सुधार गर्न खोजिएको उहाँले बताउनुभयो। प्रतिनिधि सभाबाट सार्वजनिक खरिद दोस्रो संशोधन विधेयक 2083 पारित भएको छ। बिहिबार बसेको प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री बालेन शाहका तर्फबाट कानून मन्त्री सोभिता गौतमले सार्वजनिक खरिद दोस्रो संशोधन विधेयक 2083लाई पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्नुभएको हो। बैठकले उक्त प्रस्ताव बहुमतले पारित गरेको हो। त्यसअघि बैठकमा विधेयकमाथि परेका संशोधनमाथि छलफल भई निर्णयार्थ प्रस्तुत गरिएको थियो। संसदको अधिवेशन नचलेको समयमा सरकारले सार्वजनिक खरिद सम्बन्धी अध्यादेश जारी गरेको थियो। उक्त अध्यादेशलाई प्रतिस्थापन गर्न सरकारले ल्याएको सार्वजनिक खरिद दोस्रो संशोधन विधेयक संसदबाट पारित भएको हो। आफूहरूले सदनमा निरन्तर उठाएका विषयमा सरकार गम्भीर नभएको भन्दै विपक्षी दलले प्रतिनिधि सभामा विरोध जनाएका छन्। बिहिबार प्रतिनिधि सभाको बैठक सुरु हुने बित्तिकै विपक्षी सांसदहरूले आफूहरूले यसअघि उठाएका सीमा लगायतका अन्य विषयमा सरकारले कुनै चासो नदिएको भन्दै उठेर विरोध जनाएका हुन्। विपक्षी दलका सांसदहरूले उठेर विरोध जनाएपछि सभामुख डोलप्रसाद अर्यालले कंग्रेसका सांसद खड्गबहादुर बुढालाई बोल्न समय दिनुभएको थियो। सांसद बुढाले सरकारले कानुनी राज्य र सुशासनको धज्जी उडाएको आरोप लगाउनुभयो। राहदानी छपाई खरिद प्रक्रियामा आर्थिक अनियमितता भएको कुरा बाहिर आएको भन्दै उहाँले यसको निष्पक्ष र कानुन सम्मत छानबिन हुनुपर्ने माग गर्नुभयो। उहाँले पहिलेको सम्झौता खारेज गरेर पुरानै कम्पनीलाई बढी मूल्यमा काम दिनका लागि चलखेल भइरहेको समेत आरोप लगाउनुभयो। संविधानले अख्तियारलाई शक्तिशाली र स्वतन्त्र संवैधानिक निकायको रूपमा परिकल्पना गरेको भन्दै उहाँले यसमाथि प्रधानमन्त्री कार्यालयको हस्तक्षेप भए निष्पक्ष छानबिन नहुने उल्लेख गर्नुभयो।
पासपोर्ट छपाईका सन्दर्भमा जोडेर जे जस्ता विषय र घटनाहरू बाहिर आएका छन्, यसले देशमा सुशासन र कानुनी राज्यमाथि गम्भीर प्रश्न उठाएको छ। नेपाली काङ्ग्रेस स्पष्ट पार्न चाहन्छ, पासपोर्ट छपाई खरिदमा कुनै पनि अनियमितता भएको छ भने जो कोही भए पनि हाम्रै पार्टीका नेता वा मन्त्री किन नहुन्, जतिसुकै शक्तिशाली वा पदशाली भए पनि कारबाहीको दायरामा आउनुपर्छ। निष्पक्ष र कानुन सम्मत छानबिनमा हाम्रो पूर्ण साथ रहनेछ। सभामुख महोदय, केही दिनदेखि अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख लगायत प्रधानमन्त्री कार्यालयमा बन्धक जस्तो बनाएर राखिएको र थर्काइएको कुरा सञ्चार माध्यममा आयो। हामीले सदनमा प्रश्न उठायौँ, तर पछि स्वयं प्रधानमन्त्रीज्यूले चितवनको सभामा त्यो कुरालाई आफै स्वीकार गर्नुभयो। हाम्रो संविधानले अख्तियार जस्तो संस्थालाई शक्तिशाली र संवैधानिक निकायको रूपमा परिकल्पना गरेको छ। यसको मर्म भनेको अख्तियारले सरकार सबैमाथि निर्धक्कसँग छानबिन गर्न सकोस्, चाहे ती प्रधानमन्त्री हुन् वा पूर्व प्रधानमन्त्री, कसैको छायामा नपरोस्। तर प्रधानमन्त्रीका सल्लाहकारले संवैधानिक निकायका प्रमुखलाई बन्धक बनाएर थर्काउने अवस्था सिर्जना गरेपछि अब यस्तो अख्तियारले प्रधानमन्त्री र सरकारले गरेका कामको निष्पक्ष छानबिन कसरी गर्न सक्छ? अख्तियार र प्रधानमन्त्री कार्यालयको आदेश पालक संस्था पो बन्न पुग्यो। म सरकारलाई प्रश्न गर्न चाहन्छु, हामीले खोजेको सुशासन यस्तो हो? अख्तियार प्रधानमन्त्री देखेर थरथर होस् कि प्रधानमन्त्रीले कुनै गलत काम गर्ने सोच राख्दा पनि अख्तियार आयोग सम्झेर नडराओस्। सभामुख महोदय, अर्कोतर्फ यसै बिचमा प्रधानमन्त्रीका सल्लाहकारका पनि सल्लाहकारले राहदानी विभागका महानिर्देशकलाई अहिलेको पासपोर्ट छपाईको सम्झौता खारेज गरेर पुरानै कम्पनीलाई काम गर्न धम्कीपूर्ण आदेश दिएको समाचार आएको छ। यसको अन्तर्यमा पासपोर्ट सस्तोमा आपूर्ति हुने अवस्था हुँदाहुँदै यसअघिको आपूर्तिकर्तासँग भेरिएसन अर्डर गराई सोभन्दा $2 महँगोमा पासपोर्ट खरिद गराउन खोजिएको छ। यसले सरकार भ्रष्टाचारमा लिप्त हुन खोजेको स्पष्ट सङ्केत गर्दछ। सभामुख महोदय, यी दुई प्रकरणले प्रश्न पार्छ, यो सरकार न संविधान मान्छ न कानुन मान्छ। हुकुम केवल हुकुम चलाउन खोज्छ। प्रधानमन्त्रीका सल्लाहकारहरूको टोलीले न प्रधानमन्त्रीको मर्यादा राख्छ न संवैधानिक निकायको भ्रष्टाचार नियन्त्रण गर्ने विषयमा हाम्रो पूर्ण साथ छ। मैले अघि नै भने, पासपोर्ट प्रकरणको जरासम्म पुगेर निष्पक्ष अनुसन्धान होस्। हिजोका प्रधानमन्त्री वा परराष्ट्र मन्त्री जोसुकै दोषी ठहरिए पनि कारबाही होस्, हाम्रो साथ रहनेछ। तर बाहिर सुशासनको एउटा सस्तो हल्ला गराएर सल्लाहकारहरूको आडमा प्रधानमन्त्री कार्यालयबाट विगतका ओम्नी जस्तै अरबौँका काण्ड थप्ने काम किमार्थ स्वीकार्य हुने छैन। सभामुख महोदय मार्फत म सरकारको गम्भीर ध्यानाकर्षण गराउँछु।
त्यस्तै अन्य विपक्षी सांसदहरूले पनि आफूहरूले उठाएका विषयमा सरकार गम्भीर नभएको बताएका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले मुलुकी अपराध संहिता संशोधन विधेयकका मस्यौदाप्रति आपत्ति जनाउनु भएको छ। बिहिबार बसेको प्रतिनिधि सभाको बैठकमा शाहीले सांसदले संसदीय मामिला तथा कानून मन्त्रालयले मुलुकी अपराध संहिता 2074 को दफा 49लाई संशोधन गर्न अघि बढाएको मस्यौदाप्रति विरोध जनाउनु भएको हो। उहाँले संविधानले नागरिकलाई विचार तथा अभिव्यक्तिको स्वतन्त्रता, राजनीतिक बहुलवाद र स्वतन्त्रताको प्रत्याभूति गरेको भन्दै प्रस्तावित मस्यौदाले मौलिक हकमाथि प्रहार गर्ने दावी गर्नुभयो। मस्यौदामा संविधान वा लोकतान्त्रिक गणतन्त्रको विरुद्धमा गतिविधि गर्ने, गराउने वा बल प्रयोग गर्ने भन्ने शब्द थपेर राज्य विरुद्धको कसुर बनाउने र त्यसमा 25 वर्षसम्मको जेल सजायको व्यवस्था गर्न लागि प्रति समेत उहाँले आपत्ति जनाउनुभयो। उहाँले शान्तिपूर्ण विचार, राजनीतिक असहमतिका फरक मत, प्रदेश संरचनाको खारेजीको माग वा संविधान संशोधनका माग जस्ता शान्तिपूर्ण राजनीतिक अभिव्यक्तिहरूलाई पनि अपराध मान्ने कार्य लोकतान्त्रिक अभ्यास र नागरिक स्वतन्त्रतामाथिको प्रत्यक्ष आघात हुने तर्क गर्नुभयो। उहाँले यस्ता कार्य संविधानको मर्म विपरीत भएकाले तत्काल खारेज गर्न माग गर्दै रुलिङ गर्न समेत आग्रह गर्नुभयो।
हामीले विभिन्न किताबहरू पढेका छौँ र यो नेपाल भन्ने देश आज बनेको होइन, यसको धेरै लामो इतिहास छ। परराष्ट्र नीति के कसरी बन्छ? परराष्ट्र नीति चाहिँ पञ्चशीलताका आधारमा बन्ने हो र यो व्यक्तिगत आवेगमा चाहिँ परराष्ट्र नीति बन्दैन सम्माननीय सभामुख महोदय। र यो अर्को कुरो चाहिँ देशको प्रधानमन्त्रीले बोल्ने कुरा चाहिँ तथ्यमा टेकेर, प्रमाणमा टेकेर बोल्ने हो र हचुवाका तालमा बोल्ने कुरा होइन भन्ने मलाई लाग्छ। त्यही भएर प्रधानमन्त्रीज्यूले जुन नेपालले भारतको सीमा मिचिएको छ भन्ने जुन अभिव्यक्ति दिनुभयो, गल्ती मान्छेबाट हुने हो, कुनै मेसिनबाट होइन। त्यही भएर यो गल्ती सच्याउँदा नै यो देश र राष्ट्रको हित हुन्छ भन्ने कुरा लाग्छ मलाई। यो कुरा चाहिँ प्रधानमन्त्रीले गरून् र सम्माननीय सभामुख महोदयले यो संसदलाई मर्यादित बनाउन प्रधानमन्त्रीमाथि रुलिङ गर्नुपर्ने अवस्था देखिन्छ। यो त्यो गरून् भन्ने म अभिलाषा राख्छु। सम्माननीय सभामुख महोदय, आज एउटा गम्भीर विषय सँगसँगै म उठाउन चाहन्छु। सम्माननीय सभामुख महोदय, संसदीय मामिला तथा कानुन मन्त्रालयले मुलुकी अपराध संहिता 2074 को दफा 49लाई संशोधन गर्ने नाममा नेपालको संविधान र लोकतान्त्रिक मूल्य मान्यतामाथि नै प्रश्न उठ्ने गरी मस्यौदा अघि बढाएको विषयप्रति मेरो गम्भीर ध्यान आकर्षण भएको छ। यो सबैले सुन्नुपर्ने विषयवस्तु छ। नेपालको संविधानले प्रत्येक नागरिकलाई विचार तथा अभिव्यक्तिको स्वतन्त्रता दिएको छ। संविधानको धारा 17 ले विचार राख्ने र बोल्ने र असहमति व्यक्त गर्ने मौलिक अधिकार सुनिश्चित गरेको छ। धारा 269 र धारा 270 ले राजनीतिक बहुलवाद र राजनीतिक स्वतन्त्रताको संवैधानिक प्रत्याभूति गरेका छन्। धारा 274 ले त संविधानको मूल मर्म र आधारभूत विशेषतालाई प्रतिकूल असर पर्ने गरी कानुन वा संशोधन गर्न नहुने स्पष्ट व्यवस्था गरेको छ। तर अहिले प्रस्ताव गरिएको मस्यौदामा नेपालको संविधान वा लोकतान्त्रिक गणतन्त्रको विरुद्धमा गतिविधि गर्ने, गराउने वा बल प्रयोग गर्नु भन्ने शब्द थपेर राज्य विरुद्धको कसुर बनाउने र त्यसमा 25 वर्षसम्मको जेल सजाय, कैद सजाय व्यवस्था गर्ने प्रयास गरिएको छ। सम्माननीय सभामुख महोदय, यदि यसले शान्तिपूर्ण विचार, राजनीतिक असहमति वा संविधान संशोधनको माग समेतलाई अपराधको रूपमा व्याख्या गर्ने अवस्था सिर्जना गर्छ भने त्यो संविधानको मर्म, लोकतान्त्रिक अभ्यास र नागरिक स्वतन्त्रतामाथिको प्रत्यक्ष आघात हो। सम्माननीय सभामुख महोदय, यो कुनै मैले बोलेको कुरा होइन। यो देश गम्भीर डेन्जर र प्रजातान्त्रिक र तानाशाही प्रवृत्तिमा जान खोज्दैछ।
त्यस्तै उहाँले परराष्ट्र नीति व्यक्तिगत आवेगमा नभई पञ्चशीलको सिद्धान्तका आधारमा बन्नुपर्ने बताउनुभयो। देशको प्रधानमन्त्रीले कुनै पनि कुरा बोल्दा तथ्य र प्रमाणमा टेकेर बोल्नुपर्ने र हचुवाका भरमा बोल्न नहुने उहाँको भनाइ छ। उहाँले प्रधानमन्त्रीले नेपालले भारतको सीमा मिचेको छ भनी दिएको अभिव्यक्तिप्रति सच्याउनु नै देश र राष्ट्रको हितमा हुने पनि उल्लेख गर्नुभयो।
सहकारी पहिलो संशोधन विधेयक 2083 प्रतिनिधि सभाबाट पारित भएको छ। बिहिबार बसेको बैठकमा भूमि व्यवस्था, सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले सहकारी पहिलो संशोधन विधेयक 2083 पारित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको हो। त्यसअघि विधेयकमाथि परेको संशोधनमाथिको छलफलका क्रममा उठेको प्रश्नको जवाब दिँदै मन्त्री रावलले अहिले बचतकर्ताको रकम सरकारले नभई सम्बन्धित सहकारीबाट असुल गरेर फिर्ता गरिएको बताउनुभयो। यद्यपि राज्य अभिभावक भएकाले आगामी दिनमा बचतकर्ताको समस्या समाधान गर्न पछि नहट्ने उहाँले बताउनुभयो। उहाँले विधेयकमाथि आएका सुझावहरूलाई आगामी दिनमा सरकारले सम्बोधन गर्दै लैजाने उल्लेख गर्नुभयो। सहकारी क्षेत्रमा देखिएका नीतिगत विषयहरूलाई सुधारका लागि सरकारले उक्त विधेयक ल्याएको उहाँको भनाइ छ।
अहिले चाहिँ जति पनि पैसा फिर्ता गरिएको छ त्यो फिर्ता गर्ने पैसामा राज्य कोषको आएको छैन। तर भन्दै गर्दाखेरि भोलिको दिनमा राज्य पनि अभिभावक हो, राज्य किनभने आज सहकारीको समस्या यहाँसम्म पुग्नमा एउटा मैले भने तत्कालीन सरकारहरूले मैले अघिल्लो आफ्नो उसमा पनि भनेका थिएँ, त्यसमा केही न केही हाम्रो के अरे सरकारको पनि त्यसमा चाहिँ काम गर्न नसकेको हो भन्ने कुरा चाहिँ स्वीकार्नुपर्छ, त्यो तथ्य स्वीकार्नुपर्छ। हामीले नस्वीकारे पनि विभिन्न आयोगका प्रतिवेदनहरूले त्यसलाई औँल्याइसकेका छन्। त्यही भएर राज्य अभिभावक हो, यहाँबाट ऊ अछुत हुन मिल्दैन। त्यही भएर एउटा बचतकर्तामा समस्या परेको छ भने कुनै न कुनै बेलामा राज्यले यसमा इन्टरभिन गर्नुपर्छ र गर्छ पनि। त्यति कुराको मैले हजुरहरूलाई सुनिश्चित गर्न दिलाउन चाहेँ। र कहाँ जान्छ, कसरी जान्छ, कसरी बाँडिन्छ भन्ने कुरा मैले यो चाहिँ कोषमा यसको कार्यविधि के हो, कसरी बनाएको छ, के के भइरहेछ भने मैले राजपत्रको तपाईँहरूलाई त्यो मिति प्रकाशित भएको मिति पनि मैले जानकारी गराएँ। सबैजनाले बरु त्यसमा हजुरहरूको केही फिडब्याक छ भने त्यो पाऊँ, अनि तिमीहरूले यसरी फिर्ता गर्दो रहेछौ, यसरी भने यसरी भने, किनभने अग्रज हुनुहुन्छ, एक्सपिरियन्स पनि छ, त्यो भयो त्यो पनि पाऊँ। त्यही भएर नबनाइकन हचुवाको भरमा गरे जस्तो भाष्य चाहिँ क्रिएट नगरिदिनु हुन म सम्पूर्ण मान्यज्यूहरूलाई यहीँबाट फेरि पनि अनुरोध गर्न चाहन्छु। र अब साथै म चाहिँ अब क्रमशः हामीले चाहिँ दर्ता गरेका संशोधनका विषयमा म केही आफ्ना यसका चाहिँ जवाफहरू म यहाँ पेश गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, सहकारी क्षेत्रमा देखिएका नीतिगत र व्यवहारिक समस्या समाधानका लागि सहकारी ऐन 2074मा रहेका केही प्रावधानहरू तत्काल संशोधन र परिमार्जन गर्न आवश्यक भएकाले सहकारी ऐन 2074लाई संशोधन गर्न बनेको सहकारी पहिलो संशोधन विधेयकसँग सम्बन्धित महत्त्वपूर्ण विषय उठान गर्दै विधेयकमा संशोधन दर्ता गराउने मान्यज्यूहरूप्रति आभार व्यक्त गर्दछु।
त्यसअघि संशोधनकर्ता सांसदहरूले बचतकर्ताको रकम सरकारले नभई सम्बन्धित सहकारीले फिर्ता दिनुपर्ने, सहकारीलाई दर्ता गरेको स्थानमा मात्रै काम गर्न पाउने र नियमनलाई कडाई गर्नुपर्ने धारणा राखेका थिए।
नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेललाई थप 6 दिन थुनामा राखेर अनुसन्धान गर्न सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई अनुमति दिएको छ। सम्पत्ति शुद्धिकरणको मुद्दामा अनुसन्धानको क्रममा पक्राउ परेका पौडेललाई तेस्रो पटक म्याद थप गरिएको हो। विशेष अदालतका न्यायाधीशहरू हेमन्त रावल, दिल्ली रत्न श्रेष्ठ र उमेश कोइरालाको इजलासले म्याद थपको आदेश गरेको हो। पौडेल असार 8 गते सुर्खेतबाट पक्राउ पर्नु भएको थियो। पौडेलले गरेको सेयर कारोबार र सम्पत्तिको शङ्कास्पद स्रोतको अनुसन्धानको सिलसिलामा पक्राउ गरिएको पनि विभाग स्रोतले बताएको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले रोपाईका लागि तत्काल पर्याप्त पानी पर्ने सम्भावना निकै कम रहेको जनाएको छ। एक दुई स्थानमा भारी वर्षा भए पनि किसानहरूले सोचे जस्तो तत्काल पर्याप्त मात्रामा पानी पर्ने सम्भावना भने निकै कम रहेको महाशाखाले जनाएको हो। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको र सुदूरपश्चिमका पहाडी र तराई भूभाग नजिक मनसुनको न्यून चापे रेखा रहेकाले केही सक्रियता बढेको जल तथा मौसम विज्ञान विभागका प्रवक्ता विभूति पोखरेलले जानकारी दिनुभयो।
देशभरि मनसुनी वायुको प्रभाव देखिएको छ र सँगसँगै चाहिँ सुदूरपश्चिमका पहाडी र तराई भूभाग नजिक चाहिँ मनसुनको न्यूनचापीय रेखा भन्छौँ हामी हैन, त्यो नजिक भएको भएर केही एक्टिभिटी वा भारीदेखि धेरै भारी वर्षा हुन सक्ने सम्भावना चाहिँ रहन्छ आजलाई हैन। हामीले सतर्कता अपनाउनु पर्ने हुन्छ र सँगसँगै चाहिँ यो 3 दिनकै कुरा गर्दाखेरि पहाडी र तराई भूभागहरू यो कोशी, बागमती, गण्डकीका एक दुई स्थानहरूमा भारीसम्मको वर्षा हुन सक्ने सम्भावना रहेको छ। र अब यो रोपाइँको पनि अब बेला भइसकेको, धेरै ठाउँमा भइसकेको हुनाले चाहिँ सबैलाई अब यो पनि अब पर्याप्त पानी पर्ने हो कि नपर्ने हो भन्ने हुन्छ। एक दुई ठाउँमा चाहिँ भारीसम्मको वर्षा भए पनि हामीले सोचे जस्तो पर्याप्त मात्रामा वर्षा हुन सक्ने सम्भावना चाहिँ धेरै कम रहेको छ।
आगामी 3 दिन कोशी, बागमती, गण्डकीका एक दुई स्थानहरूमा भारी सम्मको वर्षा हुन सक्ने सम्भावना रहेको उहाँले बताउनुभयो।
नेपालमा उत्पादन भएको कफी प्रवर्धन गर्ने उद्देश्यले पोखरामा राष्ट्रिय कफी प्रदर्शनको तयारी गरिएको छ। नेपाल सरकार राष्ट्रिय चिया तथा कफी विकास बोर्ड क्षेत्रीय कार्यालय पोखराको आयोजना र नेपाल कफी व्यवसायी महासंघको सहकार्यमा चिनौ, चाखौं, अपनाऊ र प्रवर्धन गरौं भन्ने नाराका साथ असार 20 गते शनिबारदेखि पोखरामा नेपाली कफीको राष्ट्रिय प्रवर्धन हुन लागेको बिहिबार पोखरामा आयोजित पत्रकार सम्मेलनमा जानकारी दिएको हो। नेपालमा पछिल्लो समयमा कफी खेतीप्रति आकर्षण बढ्नुका साथै कफी संस्कृति बढ्दै गइरहेकाले नेपाली उत्पादनको प्रवर्धन गर्न कार्यक्रमको आयोजना गरिएको राष्ट्रिय चिया तथा कफी विकास बोर्ड क्षेत्रीय कार्यालय पोखराका निमित्त क्षेत्रीय निर्देशक चन्द्रपुरीले जानकारी दिनुभयो। प्रदर्शनका क्रममा राष्ट्रिय कफी प्रतियोगिता विजेतालाई अवार्ड सहित सम्मान गरिने उहाँले बताउनुभयो।
स्वादको हिसाबले राम्रो पहिचान बनाएको छ। यसको माग कफी संस्कृति बढिरहेको छ नेपालभित्र। हेर्नु चाहिँ मागको चाहिँ एकदमै ठुलो खाँचो छ, किन भन्दा हामी बल्ल यो कफी सेक्टरको बल्ल सुरुवात भएको छ, सुरुवात भइरहेको छ। त्यसले गर्दाखेरि विगत 3 देखि 5 वर्षको उसमा ट्रेन्डमा हेऱ्यो भने कफीले चाहिँ एउटा छुट्टै इतिहास कायम गर्न सफल भएको छ। किन भन्दा आन्तरिक कफी संस्कृति बढेको छ, क्याफेहरू बढेको छ, युवाहरूको आकर्षणको केन्द्र भएको छ होइन। र किसानहरू चाहिँ अहिले यो मैले यहाँलाई भन्नैपर्छ, एग्री कमोडिटीमा हिसाबले हेर्ने हो भने नम्बर 1 ट्रेन्डिङको रूपमा हेर्ने हो भने, मागको रूपमा हेर्ने हो भने, बजारको मूल्य र मागको रूपमा हेर्ने हो भने यो नम्बर 1 बालीको रूपमा चाहिँ अहिले किसानहरू, युवा किसानहरूमा चाहिँ अहिले अगाडि बढिरहेको छ। किन भन्दा हामीसँग यति धेरै कफीको बिरुवाको र त्यसको उत्पादनको माग छ होइन। त्यो एक हेक्टरबाट 6042 मेट्रिक टन ग्रिन कफी देशभरि उत्पादन गरेका छौँ।
प्रदर्शनीमा कफीहरूको निशुल्क सार्वजनिक कपिङ, स्पेसलिटी कफी ब्रुइङ प्रदर्शनी, कफी बार उपकरण प्रदर्शनी, कफी प्रशोधन प्रतियोगिता लगायतका कार्यक्रमहरू हुने आयोजकले जनाएको छ। उच्च हिमाली क्षेत्रमा परम्परागत रूपमा हुँदै आएको चौरी पालन व्यवसायलाई संरक्षण, प्रवर्धन र किसानलाई पशुपालनतर्फ पुनः आकर्षित गर्ने उद्देश्यले मुगुमा अनुदानमा चौरी हस्तान्तरण गरिएको छ। उक्त भेगमा बसोबास गर्ने लामा समुदायको मुख्य जीविकोपार्जनको आधारका रूपमा रहेको चौरी पालन व्यवसायलाई थप व्यवस्थित, उत्पादनमुखी र दिगो बनाउन मुगुमा 34वटा चौरी किसानलाई हस्तान्तरण गरिएको हो। भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय कर्णाली प्रदेश र पशु अस्पताल तथा पशु सेवा कार्यालय मुगुको आर्थिक तथा प्राविधिक सहयोगमा सञ्चालित हिमाली क्षेत्रका बासिन्दाका लागि च्याङ्रा तथा चौरी प्रवर्धन कार्यक्रम अन्तर्गत मुगुम कार्मारोङ गाउँपालिका 3 खारी गाउँका 7 जना किसानलाई 50% अनुदानको 12 लाख 50% किसानका लागि सहित कुल 24 लाख बराबरको चौरी हस्तान्तरण गरिएको छ। उच्च हिमाली भूगोल, अनुकूल हावापानी र प्रशस्त चरन क्षेत्रका कारण अन्य पशुभन्दा चौरी पालन बढी उपयुक्त मानिन्छ। चौरीबाट दुध तथा दुग्धजन्य पदार्थ उत्पादन हुनुका साथै दुर्गम हिमाली क्षेत्रमा खाद्यान्न र दैनिक उपभोग्य सामग्री ढुवानी गर्न समेत महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने भएकाले यस व्यवसायलाई विशेष प्राथमिकतामा राखिएको कार्यालयले जनाएको छ। पशु अस्पताल तथा पशु सेवा कार्यालय मुगुका प्रमुख भीमचन्द बुढाले पछिल्ला वर्षहरूमा पशुपालनप्रतिको आकर्षण घट्दै जाँदा परम्परागत चौरी पालन समेत सङ्कटमा पर्न थालेको बताउनुभयो। त्यसैले अनुदान मार्फत किसानलाई पुनः पशुपालन व्यवसायमा जोड्दै उत्पादन र आम्दानी वृद्धि गर्ने उद्देश्यले कार्यक्रम सञ्चालन गरिएको उहाँले जानकारी दिनुभयो।
हाम्रो यो मुगु जिल्लाको अहिले आवा 82-83मा कार्मरुङ गाउँपालिकालाई लक्ष्य गरेर च्याङ्रा प्रबन्धन कार्यक्रम र चौरी प्रबन्धन कार्यक्रम थियो, जुन हाम्रो गाउँ कार्यपालिका अनुसार कार्मरुङ गाउँपालिका वडा नम्बर 3 खारी गाउँ छनौट भएको थियो।
यसैबीच कार्यालय प्रमुख सहितको प्राविधिक टोली पाटन क्षेत्रमा पुगेर वितरण गरिएका चौरीको स्थलगत अनुगमन गर्नुका साथै सबै चौरीको पशु बीमा पनि सम्पन्न गरेको छ। यसबाट किसानको लगानी सुरक्षित हुनुका साथै चौरी पालन व्यवसायलाई थप दिगो र व्यावसायिक बनाउन सहयोग पुग्ने विश्वास गरिएको छ। कविराज कार्की, सरोकार टेलिभिजन, मुगु।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।